नेपाली सेनाहरूले मोदीको कन्सर्टमा बन्दुक राख्न नपरोस्, किन चाइनासँग सन्धि गर्ने को हो? तिम्रो बाउको वीरता हो नेपाली भूमि? यदि सरकारले आह्वान गर्छ भने हामी त्यो लिपुले कालापानीमा गएर अझै पनि तातो र रातो रगतले लड्न तयार छौँ। अहिले पनि केपी ओली नेतृत्वको सरकारले यो सिमाना अतिक्रमणको विषयलाई हल गर्न सक्यो भने म दावाका साथ भन्न सक्छु, अघिल्लो 200 वर्षसम्म नेपाली जनताले कम्युनिस्ट सरकारको जय जय गर्नेछन् र कहिले पनि बिर्सने छैनन्। हामी युवाहरू त्यो लिपुले कालापानीमा गएर लड्न अझै पनि तयार छौँ। अब त्यहाँबाट भारतीय सैनिकहरू अब भारत जान र आउन पनि, आवतजावत गर्न पनि पासपोर्ट सिस्टम लागू गर्नुपर्छ। भारतमा रहेका हाम्रा नेपाली वीर गोर्खाली पुत्रहरूलाई स्वतः नेपाली सेनामा ल्याएर भर्ना गरेर र सिमानामा खटाइनुपर्छ। अब कसैको गुलामी गरेनौँ, हामी शिर कटाउन तयार छौँ तर झुक्न तयार छैनौँ। हामी समान बीच समान व्यवहार गर्छौँ, समान बीच असमान व्यवहार हामीलाई कदापि स्वीकार्य छैन। हात दिन्छ भने हात लिएर उठ्न तयार छौँ, तर छातीमाथि नै खुट्टा राख्छ भने याद रहोस्, हामी खुट्टा काटेर बाकसमा राखेर भारत फिर्ताइदिन तयार छौँ। भारत मात्र होइन, चाइनाले पनि भोलि बिहान त्यो अवस्था सिर्जना गर्छ भने चाइनालाई पनि हामीले त्यही अवस्थाबाट हामी गुज्रेर त्यसको हामी प्रतिकार गर्न तयार छौँ।
हेलो एन्ड नमस्ते, आरबिटी नेपालमा स्वागत छ। म छु साथमा निरज खड्का। आज भने एकदम विशेष अनि एकदम पृथक कुराकानी गर्न गइरहेको छौँ। राष्ट्रियतासँग जोडिएको विषय रहेको छ। सो आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ आरआर कलेजका विद्यार्थी नेता अभिषेक ओली। ढिलो नगरिकन उहाँलाई कार्यक्रम स्वागत गरौँ र तपाईँहरूलाई थाहा छँदैछ अहिलेको संवेदनशील विषय सीमासँग जोडिएको छ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यो तपाईले सुनिसक्नु भएको छ नेपाली मिडियादेखि लिएर विभिन्न सामाजिक सञ्जालमा जस्तो भारतीयहरूले नेपाली सीमा मिचिएको अवस्थामा तपाईले कतिपय ठाउँमा पनि तपाईहरूले आन्दोलन गरिसकेको अवस्था छ। सो भारतले गर्न खोजेको के हो, तपाईको धारणा के रहेको छ?
अब जसरी हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभएको छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, त्यसरी नै भारतले यसरी दिन प्रतिदिन नेपालको सिमाना मिच्दै जाने हो भने मलाई डर लाग्छ कतै नेपाल भन्ने देश भोलिका सन्ततिहरूले एकादेशको कथा जस्तो नहोस्। यो भारतको मिचा प्रवृत्ति, हेपा प्रवृत्ति यो अझैसम्म पनि अन्त्य हुन सकेको छैन। हिजोका दिनमा पनि हामीलाई नाकाबन्दी लगाएर हामीमाथि अन्याय गरेको थियो। एउटा भारत जस्तो विशाल देशले हामीमाथि कहिले पनि असल छिमेकीको भूमिका निर्वाह गर्न सकेन, कहिले पनि एउटा असल छिमेकी हो भनेर आफूलाई पुष्टि गर्न सकेन। तथ्याङ्क अनुसार हेर्ने हो भने हामीसँग इतिहास साँची छ। 60,000 भन्दा बढी हेक्टर जमिन भारतले ओगटेको छ। भारतले मात्र होइन, चाइनाले पनि ओगटेको छ र यो कुराको म घोर भत्सना गर्दछु।
जस्तो नेपालमा जति पनि भारतसँग जोडिएको सीमावर्ती क्षेत्र छ, जस्तो 26वटा जिल्ला जोडिएको छ भने त्यसमा 23वटा जिल्लाहरूमा सीमा विवाद अहिलेसम्म कायमै रहेको छ। सो एज अ नेपाली नागरिकको हैसियतले तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ है, देशभक्त नागरिक पनि हुनुहुन्छ। सो अब राष्ट्रियताको पक्षमा तपाईँको धारणा के छ, तपाईँको भावी योजना के रहेको छ, कसरी आफ्नो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ?
होइन, हामीले यस विषयमा हिजो अस्ति पनि आन्दोलन गऱ्यौँ, हामीले परराष्ट्र मन्त्रालयमा हाम्रो विज्ञप्ति पनि बुझायौँ होइन, र अब संयुक्त राष्ट्र सङ्घमा पनि हामीले बुझाउँछौँ। र म के भन्छु भने भारतले जुन आफ्नो यो सेनालाई लिएर जुन यो दुनियाँभरमा रवाफ देखाइरहेको छ नि, भारतले एउटा कुरा नबिर्सियोस्, किनभने भारतमा आधाभन्दा बढी नेपाली वीर गोर्खाली पुत्रहरू भारतीय सैनिकमा छन्। यदि हामीले उनीहरूलाई फिर्ता ल्यायौँ भने भारतको हालत के होला?
पक्कै पनि नेपाली जति पनि नेपालीहरू छन् इन्डियन आर्मीमा भर्ती भएका छन्, त्यहाँ सबै नेपाली नै छन् होइन त? तपाईँले भन्न खोज्नु भएको कुरा यही।
एकदमै सबैभन्दाले पनि आधाभन्दा बढी नेपाली हाम्रो वीर गोर्खाली पुत्रहरू छन्। मोदीलाई मनन रहोस्, एउटा कुरा के मनन रहोस् भने मोदीले जसरी आफ्नो भारतीय सैनिकद्वारा आफ्नो रवाफ देखाइरहेको छ, त्यो रवाफ नेपाली वीर गोर्खाली पुत्रहरूको भरमा देखाइरहेको छ। यदि नेपाल सरकारले आह्वान गरेर ती भारतीय सेनामा भर्ती भएका हाम्रा नेपाली पुत्रहरूलाई स्वतः नेपाली सेनामा भर्ती गर्ने हो भने याद रहोस्, भारत तहस नहस हुन बेर लाउँदैन। हाम्रै नेपाली सेनाहरूले मोदीको कन्सर्टमा बन्दुक राख्न नपरोस्, किनभने हिजो मात्र भारतीय शासकहरूले अभिव्यक्ति दिएका छन्, हामीले नेपालको कुनै पनि सिमाना ओगटेको छैनौँ, कुनै पनि भूभाग ओगटेको छैनौँ भनेर। यो सरासर गलत हो, यो सरासर झुट हो, यसको म घोर भत्सना गर्दछु। किनभने एउटा विशाल देश भइसकेपछि एउटा हामी भलै हामी भौगोलिक हिसाबमा साना होलौँ, तर हाम्रो हिम्मत, हाम्रो आँट, हाम्रो साहस सानो छैन। किनभने हिजोको इतिहास नबिर्से हुन्छ। बलभद्र के अरे?
भक्ति थापा, बलभद्र कुँवरहरूले आफ्नो नेपाली भूमि जोगाउनका लागि आफ्नो ज्यानको आहुतिसम्म दिएका छन्। यदि सरकारले आह्वान गर्छ भने हामी त्यो लिपुले कालापानीमा गएर अझै पनि तातो र रातो रगतले लड्न तयार छौँ। हामी समान बीच समान व्यवहार गर्न तयार छौँ, तर समान बीच असमान व्यवहार हामीलाई कदापि स्वीकार्य छैन।
जस्तो यो भारतले हाम्रो भूमि र कब्जा गरिसकेको अवस्थामा के सजिलै फिर्ता गर्न सक्छ त?
फिर्ता गर्न सक्छ होइन, फिर्ता गर्नुपर्छ। अर्काको भाग खोसेर खाने, अर्काको देशप्रति कुदृष्टि लगाउने, यो भारतको एकदम कुदृष्टि छ नेपालप्रति। किनभने एउटा मोदीले कहिले पनि नेपालको भलो चाहँदैन। किनभने हिजोका दिनमा पनि नाकाबन्दी लगायो, यसको हामीसँग तथ्याङ्क इक्जाम्पलहरू छ। र मोदी कहिले नेपाल आउने र Buddha was born in Nepal भन्ने, र कहिले भारत जाने र फेरि Buddha was born in India भन्ने। मनन रहोस् नेपाली जनताले, नेपाली राजनीतिज्ञहरूले के कुरा बुझ्न जरुरी छ भने मोदी भनेको एउटा राक्षस हो, कंसमामा जस्तो हो, अगाडिबाट अँगालो हालेर पछाडिबाट छुरा रोप्ने एउटा क्रूर राक्षस मात्र हो, जसले नेपालको कहिले पनि भलो चाहँदैन। यो कुरा प्रत्येक नेपाली जनताले र प्रत्येक राजनीतिज्ञहरूले बुझ्नुपर्छ। अब
जस्तो विगतमा नेपाल सरकारले पनि कति गल्तीहरू गरिसकेको छ, जस्तो सन्धिहरू गर्नेदेखि लिएर जति एग्रिमेन्ट इन्डियासँग भएको छ, सो नेपाल सरकारको पनि कतै न कतै गल्ती भएको छ, मिस्टेक भएको छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो कस्तो हुन्छ भनेपछि हिजोका दिनमा सन्धिहरू भए होलान्। हामी मान्छे हो, हामी परिवर्तनशील हुनुपर्छ, समयअनुसार परिमार्जित हुनुपर्छ, परिवर्तन हुनुपर्छ। त्यो हिजो गरिएका सन्धिहरू हिजोको समयका लागि ठिक थियो होला, तर आजको समयको लागि ठिक छैन। किनभने हिजोका दिनमा भएका गल्ती, कमी कमजोरी केही छन् भने पनि अब सच्याएर जानुपर्छ। त्यो सन्धि हिजोको लागि ठिक थियो, तर अहिलेको समयको लागि ठिक छैन। अबको नेपाली जनताको लागि त्यो स्वीकार्य कदापि छैन।
जस्तो महाकाली सन्धि जब प्रचार प्रसारमा आयो त्यसपछि नै यो लिपुलेख, यो कालापानीको मुद्दा झन् तीव्र रूपमा विरोधको रूपमा अघि बढेको थियो। तपाईँलाई यस बारेमा जानकारी छ कि छैन? यो सत्यता हो कि होइन?
अब हिजोका दिनमा ठ्याक्कै के भयो भन्ने कुरो अहिले फ्याट्ट भनिहाल्न मिल्ने अवस्था पनि छैन, किनभने हामीसँग इतिहास साँची छ। हिजोका दिनमा महाकाली पनि ओगटेर लकै हो। नेपाललाई अप्ठ्यारो सिचुएसनमा राखेर एउटा परिबन्धमा पारेर भारतले जहिले पनि हेप्ने, हामीलाई मिच्ने, दम्म देखाउने यस्तो काम गरिरहेको छ। हिजोका दिनमा केपी ओली नेतृत्वको सरकारले जसरी नाकाबन्दीमा डटेर लड्नु भएको थियो, आज केपी ओली नेतृत्वको सरकारलाई, दुई तिहाईको कम्युनिस्ट सरकारलाई आज अवसर र चुनौती दुवै छ। किनभने अहिले पनि केपी ओली नेतृत्वको सरकारले यो सिमाना अतिक्रमणको विषयलाई हल गर्न सक्यो भने म दावाका साथ भन्न सक्छु, अघिल्लो 200 वर्षसम्म नेपाली जनताले कम्युनिस्ट सरकारको जय जय गर्नेछन् र कहिले पनि बिर्सने छैनन्।
जस्तो तपाईँ त कम्युनिस्ट सरकारको भातृ सङ्गठन, तपाईँ विद्यार्थी नेता पनि हुनुहुन्छ। अब एज अ तपाईँ स्वतन्त्र रूपमा एउटा नागरिकको हिसाबले चाहिँ आफ्नो सरकारलाई चाहिँ होइन कसरी दबाब दिन चाहनुहुन्छ? नैतिक दबाब हुनसक्छ अथवा त्यो आन्दोलन गरेर हुनसक्छ, कसरी के योजना रहेको छ तपाईँ?
होइन, मेरो विचार, मेरो आस्था कुनै पार्टीप्रति हुनसक्छ, त्यो फरक कुरा छ। तर म सधैँ यो देशको एउटा सच्चा नागरिक हो, यो देशको हितको लागि, यो देशको भलोको लागि सधैँ बोल्ने एउटा व्यक्ति हो, होइन। म स्वतन्त्र रहौँ या कुनै विचारधारा राखौँ, मैले बोल्ने कुरा सधैँ एउटै हुन्छ। के हुन्छ भन्दाखेरि देशमा भइपरि आएका कुनै पनि समस्याहरू छन् भने, कुनै पनि नेतृत्वको सरकार छ भने त्यो कुरालाई हल गर्नुपर्छ र नेपाली जनताको हितमा हुनुपर्छ, त्यो कहिले पनि अहितमा हुनु हुँदैन। र यस्ता कुदृष्टि राख्ने, कुविचार राख्ने, हामीलाई हेप्न खोज्ने देशहरूलाई हामीले बाँदर धपाए जसरी त्यो सिमानाबाट धपाउन सक्नुपर्छ। किनभने अहिले पनि नेपाल सरकारले आह्वान गरोस्, हामी युवाहरू त्यो लिपुले कालापानीमा गएर लड्न अझै पनि तयार छौँ। अब त्यहाँबाट भारतीय सैनिकहरू लखेटिनुपर्छ। र म त के भन्छु भने नेपाल सरकारले दुई तिनवटा कुराहरू के गर्नुपर्छ भनेपछि अब भारत जान र आउन पनि, आवजावत गर्न पनि पासपोर्ट सिस्टम लागू गर्नुपर्छ। किनभने भारतमा बसेर हत्या, हिंसा, मर्डर गर्ने व्यक्तिहरू सजिलै नेपालमा आएर ट्रान्जिट पोइन्ट बनाएर यहाँ बसेका छन्। र अर्को कुरा के छ भनेपछि अब नेपाल सरकारले दुई देशबीच उच्च स्तरीय वार्ता टोली गराएर अब बाइलेटरल सन्धि गरेर दुई देशबीच सिमाना खडा गर्नुपर्छ, काँडे तारबार गर्नुपर्छ। होइन भने भारतले जसरी अहिले मिचेको छ, चाइनाले पनि भोलि भने त्यसरी मिच्दै जाला, अरू देशले गिद्धे नजर लगाउँदै जाला, यो हामीलाई कदापि स्वीकार्य हुने छैन। त्यसैले काँडे तारबार लगाइनुपर्छ र भारतमा रहेका हाम्रा नेपाली वीर गोर्खाली पुत्रहरूलाई स्वत नेपाली सेनामा ल्याएर भर्ना गरेर र सिमानामा खटाइनुपर्छ। अब
जस्तो तपाईहरुको आन्दोलनकै शीर्षकमा पनि रहेको छ back of India come back Gorkha भनेर तपाईको नारा पनि रहेको छ। यो पक्कै पनि एउटा अर्थपूर्ण रहेको छ नि, हैन र?
एकदमै एकदमै अर्थपूर्ण छ, किनभने हामीसँग इतिहास साँची छ। भारत त्यस्तो देश हो जो हिजोका दिनमा अरूको गुलामी गर्यो, अरूले शासन गर्यो, तर हामी गोर्खाली भनेको हामी नेपाली भूमिमा रहेका मानिसहरू, व्यक्तिहरू यस्ता व्यक्ति हौँ जो कहिले पनि अरूको अधीनमा रहेनौँ, कसैको गुलामी गरेनौँ। हामी शिर कटाउन तयार छौँ तर झुक्न तयार छैनौँ। हामी समान बीच समान व्यवहार गर्छौँ, समान बीच असमान व्यवहार हामीलाई कदापि स्वीकार्य छैन। हात दिन्छ भने हात लिएर उठ्न तयार छौँ, तर छातीमाथि नै खुट्टा राख्छ भने याद रहोस्, हामी खुट्टा काटेर बाकसमा राखेर भारत फिर्ता दिन तयार छौँ। भारत मात्र होइन, चाइनाले पनि भोलि बिहान त्यो अवस्था सिर्जना गर्छ भने चाइनालाई पनि हामीले त्यही अवस्थाबाट हामी गुज्रेर त्यसको हामी प्रतिकार गर्न तयार छौँ।
जस्तो नेपाल सरकारले भर्खरै सर्वदलीय बैठक पनि बसिसकेको छ, सो वार्ताको लागि पहल गर्नुपर्छ भनेर परराष्ट्र मन्त्रालयबाट पनि विज्ञप्ति जारी गरेको छ। सो यस्तो अवस्थामा के सरकारले अब तीव्र रूपमा यो विवादलाई सुल्झाउन प्रयास गर्छ कि गर्दैन? किनभने यो नेपाल सरकारको लागि र ओली सरकारको लागि त एउटा यो परीक्षाको घडी पनि हो, किन उहाँले जस्तो नाकाबन्दीको बेलामा उहाँले राष्ट्रियताको नाममा धेरै कुरा उठाउनु भएको थियो, के यो अब उहाँको परीक्षा सफल होला जस्तो लाग्छ तपाईँलाई?
होइन, परीक्षा सफल होला भन्ने कुरो होइन। विद्यार्थी कुनै पनि स्कुलमा गएर भर्ना हुन्छ भने पास हुनपर्छ। त्यसैले मैले अघि नै भनिसकेँ, केपी ओली नेतृत्वको सरकार यो दुई तिहाईको कम्युनिस्ट सरकारलाई यो अवसर र चुनौती दुवै हो। हिजोका दिनमा जसरी नेपाली जनताले केपी ओलीलाई नाकाबन्दीको विषय हल गरेर विश्वास गरेका थिए, अहिले ठ्याक्कै त्यस्तै सिचुएसन आइपुगेको छ। यदि केपी ओली नेतृत्वको सरकारले अहिलेको लिपुलेख, कालापानी, लिम्पियाधारा जस्ता विषयलाई हल गर्न सकेर नेपाली भूभागमै राख्न सक्यो भने म ढुक्कका साथ, ग्यारेन्टीका साथ भन्न सक्छु, अघिल्लो 200 वर्षसम्म नेपाली जनताले कम्युनिस्ट सरकार बिर्सने छैन। र अब नेपालले के गर्नुपर्छ भने अब नेपालले नयाँ नक्सा लागू गर्नुपर्छ। अब नेपालले नयाँ नक्सा निकाल्नुपर्छ। कालापानी, लिपुलेख, लिम्पियाधारा राखेर हामीले पनि अब नयाँ नक्सा निकाल्नुपर्छ।
जस्तो अब कुराकानी गरौँ, जस्तो चीनले पनि चीन र भारतबीच जुन 2015 सालमा जब इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी चाइना जानुभएको थियो, त्यो बेला एउटा सन्धि गर्नुभएको थियो लिपुलेखलाई व्यापारिक मार्गको रूपमा उहाँहरूले युज गर्ने भनेर। सो यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यही त विडम्बनाको कुरो छ। भारतलाई आफूलाई सहज हुन्छ भने जसको पनि जमिन ओगटिदिने। यदि भारतलाई व्यापार गर्न छ भने हाम्रो रुट मार्फतबाट ट्याक्स तिरेर व्यापार गरोस् न। उसलाई त्यो रुट कालापानी लिपुलेख सजिलो पर्छ भने के अर्काको जमिन अतिक्रमण गरेर त्यहाँबाट चाइनासँग सन्धि गर्ने को हो? तिम्रो बाउको वीरता हो नेपाली भूमि? त्यसरी गर्न पाइन्छ? हामीलाई विश्वास छ केपी ओली नेतृत्वको सरकारले, यो दुई तिहाईको कम्युनिस्ट सरकारले यो विषयलाई चाँडोभन्दा चाँडो हल गर्छ र लिपुलेख, कालापानी, लिम्पियाधारा जस्ता ठाउँहरू हाम्रै नेपाली भूभागमा आउँछन्, 100% आउँछन्, ग्यारेन्टीका साथ आउँछन्।
जस्तो 1962 को चीन भारत बीच भएको युद्ध सके लगतै जब भारतीयहरू इन्डियातर्फ फर्किँदै थिए तब नालापानीमा गएर क्याम्प नै खडा गरेर बस्न थालेको अवस्थामा सो अब नेपालबाट कालापानीबाट भारतीय सेना हटाउनको लागि चाहिँ नेपाल सरकारले के गर्नु पर्ला?
अब त्यहाँ बसेका भारतीय सेनाहरूलाई एउटा कस्तो हुन्छ भन्दा अहिले नै आक्रमण गर्दा दुई देशबीच एकदमै ठुलो द्वन्द्व हुनसक्छ। पहिला यत्रो राजनीति छ देशमा, यत्रो ठुलो राजनेताहरू हुनुहुन्छ, एउटा दुई देशबीच उच्च स्तरीय बैठक बसेर बाइल्याटरल सन्धि गर्ने। हिजोका दिनमा के थियो, आज के भइरहेको छ, हिजोको इतिहासलाई साँची हेरेर त्यो जमिन कसको, पहिला यसरी
जस्तो अब मैले कुरा काटिहालेँ तपाईँलाई होइन, जस्तो भुटानमा पनि त भुटानले आफ्नो राजमार्ग बनाउँदाखेरि, बाटो बनाउँदाखेरि जस्तो चीन र भारत बीच आम्ने सामने भएको थियो नि त सेनाहरू, सो त्यो नेपालमा कतिको देख्नुहुन्छ, यस्तो हुन सक्छ कि यो कल्पनै गर्न सकिन्न?
होइन, यदि भारतले हामीले बारम्बार वार्निङ गर्दा गर्दै पनि बाइलेटरल सन्धि गरौँ भन्दा भन्दै पनि मानेन भने ढुक्कका साथ भोलि बिहान वार हुन सक्छ र त्यसका लागि हामी प्रत्येक नेपाली अहिलेदेखि तयार भएर बस्नुपर्छ। सरकारले यदि आह्वान गर्यो भने हामी प्रत्येक युवाहरू त्यो सिमानामा गएर लड्न तयार छौँ। यदि सरकारले आह्वान गरोस्, हामी अहिले पनि त्यहाँ जान तयार छौँ।
अब अन्त्य हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यसम्म पनि छौँ है। एज अ तपाईँ विद्यार्थी नेता हुनुको नाताले अब भविष्यमा तपाईँको अब आन्दोलनको योजनाहरू के के कस्तो रहेको छ?
अब अस्ति भारतले आफ्नो हाम्रो लिपुलेख कालापानी आफ्नो नक्सामा पारिसकेपछि हामीले इन्डियन एम्बेसी अगाडि गएर विरोध गऱ्यौँ।
हैन, धेरै ठाउँमा विरोध गर्यौँ। त्यसपछि गएर हाम्रो विद्यार्थी सङ्गठनहरू यसको लागि लागिरहेको छ। म लगायत विद्यार्थी सङ्गठनमा लाग्नुहुने सम्पूर्ण विद्यार्थीहरूले आफ्नो ठाउँबाट सक्दो पहल गर्नुभएको छ, हैन। हामीले संयुक्त राष्ट्र सङ्घमा पनि विज्ञप्ति बुझाउने भनिरहेका छौँ र हामीले परराष्ट्र मन्त्रालयमा पनि हामीले आफ्नो विज्ञप्ति बुझाएका छौँ। हामीभन्दा सिनियर विद्यार्थी नेताहरू हुनुहुन्छ, उहाँहरूले बुझाउनु भएको छ, हैन। मलाई आशा छ चाँडोभन्दा चाँडो यो विषय हल हुनेछ भनेर।
जस्तो मलाई मनमा लागेको कुरा, जस्तो अहिले जस्तो राष्ट्रियताको सवालमा पार्टीभन्दा पनि अगाडि उठेर एउटा स्वतन्त्र नागरिकको हिसाबले यो राष्ट्रियता सम्बन्धी आवाज उठाउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
एकदमै, किनभने जहाँबाट आवाज उठाए पनि आखिर आवाज उठ्ने त नेपाल आमाको लागि हो, हाम्रो आफ्नै भूमिको लागि हो नि त। हामी विद्यार्थी नेताहरू, विद्यार्थी युवा साथीहरू आफ्नो एउटा विचार आस्था राखेर एउटा नेपालकै लागि त बोलिरहेको छौँ, आफ्नो भूमि हामीले आफै फिर्ता ल्याउन बोलिरहेको छौँ, एउटा यो स्वतन्त्र भएरै बोलेको भन्न सक्नुहुन्छ तपाईँहरू। मेरो त त्यो विद्यार्थी सङ्गठन पनि लाग्नु त मेरो आस्थाको कुरो हो, मेरो विचारको कुरो, तर हामी स्वतन्त्र भएरै हामी आफ्नो देशका लागि नै बोलिरहेका छौँ। र हामी हिजो पनि बोलेका थियौँ, अनेरा सोभियो हिजो पनि बोलेको थियो, आज पनि बोल्छ र भोलि पनि बोल्छ। यस्ता नराम्रा काम हुने बेला अनेरा सोभियो सधैँ अगाडि आउँछ र त्यसको विरोध गर्छ।
ओके, जस्तो लगभग अन्त्यमा छौँ। सो अब अन्त्यमा जस्तो जति पनि युवाहरू हुनुहुन्छ, युवाका साथसाथै नेपाल सरकारलाई तपाईँले के सुझाव दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
हजुर, मैले सम्पूर्ण युवा साथीहरूलाई पहिलो कुरा के भन्न चाहन्छु भने हाम्रो देशले दुई देशबीच उच्च स्तरीय बैठक गरेर बाइलेटरल सन्धि गरेर यो कुरालाई सल्टाउँछ भने ठिक छ, हामी त्यो अनुसारले जान तयार छौँ। यदि भारतले हाम्रो देश सानो छ, भौगोलिक हिसाबमा सानो छ, यसलाई हेप्न पाइन्छ, यो नेपाल भन्ने देशलाई जस्तो गरे पनि हुन्छ भनेर सोचेको छ भने खबरदार रहोस्। प्रत्येक नेपाली जनताहरू तपाईँहरू आफ्नो ठाउँबाट तयार रहनुहोस्। भोलि बिहान युद्ध गर्ने सिचुएसन आउन सक्छ र त्यसका लागि तपाईँ हामी कालापानी लिपुलेख जानुपर्ने सिचुएसन आउन सक्छ। यदि सरकारले आह्वान गरेको खण्डमा सबैभन्दा पहिले हामी जानुपर्छ, हामी तातो र रातो रगत भएका युवाहरू जानुपर्छ भन्न चाहन्छु म।
पक्कै पनि हामी नेपालीको बानी, एउटा गीतै छ, हट्ने होइन डटी लड्ने नेपालीको बानी छ, होइन त? पक्कै पनि।
एकदमै।
सो तपाईँले समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो आरबिटी नेपाल र आज विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्थ्यो आरआर कलेजका विद्यार्थी नेता अभिषेक ओली। आज उहाँसँगको छोटो मिठो कुराकानी आजले यति नै। अरू नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु। अहिलेको लागि बाई बाई।